मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा।
दर्शकवृन्द नमस्कार। अहिले हामी जाँदैछौँ भाषा दिवसमा, भाषा दिवसको लागि। र यहाँ हाम्रो सुरज भाइ मजाले गाडी कुदाउँदैछ। र यहाँ यता पछाडि हाम्रो सानो नानी, साथै सुभाष भाइ। हेलो। हामी यति आज चारजना मात्रै जाँदैछौँ। हाम्रो अरू साथीहरू पनि धेरै छन् प्रोग्राममा, कुनै पुगिसके, कुनै आउँदैछन् र हामी जाँदैछौँ। र अहिले हामी जाँदैछौँ। भिडियोमा बनिराख्नु होला। हजुरहरूलाई आजको कार्यक्रमहरू के के हुनेछ सबै हामी हजुरहरूलाई यसै भिडियोको माध्यमबाट देखाउनेछौँ। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ। गाडी यहाँ राखेर एकदमै घाम लागेको छ। प्रोग्राममा आइपुगिसकेका छौँ। यहाँनिर हो, प्रोग्राम सुरु भइसकेछ। यहाँ हाम्रो सुरज भाइ छिरिसकेका छन् गेटदेखि।
भए तापनि यस्ता पर्वहरू, भानु जयन्ती जस्ता पर्वहरू, नेपाली साहित्य परिषदको स्थापना दिवस, यसरी नै भाषा दिवसको जुन हाम्रो यो एउटा समारोह हुन्छ, यसलाई हामीले एउटा पर्वको रूपमा मनाउने गर्छौँ, मनाउँदै आइरहेका छौँ। जसको उदाहरण चाहिँ आज जति पनि यहाँ हामी उपस्थित भएका छौँ यस कार्यक्रममा, यसले हामीलाई दर्शाइरहेको छ। र विभिन्न कार्यक्रमहरूमा विशेष गरेर नेपाली साहित्य परिषदले जुन प्रकारका कार्यक्रमहरूको आयोजन गर्छ,
सम्मान गर्नका लागि म साहित्य परिषदका कार्यकर्ता साथै सनराइज गोर्खा युवा सङ्घका पदाधिकारीलाई अगाडि आउनका लागि निवेदन गर्दछु। सर यहाँ हुनुहुन्छ, उहाँलाई सम्मान गर्नका लागि म निवेदन गर्दछु। यहाँ हुनुहुन्छ निबन्धकार, यहाँको सम्मान गर्नुहुनेछ साहित्य परिषद साथै सनराइज गोर्खा डेभलपमेन्ट युवा सङ्घका। र हामी आशा रानी राई स्मृति पुरस्कार भनेर प्रदान गर्छौँ। यो आशा रानी को हुन्, किन उहाँको नाममा हामीहरू यस्तो पुरस्कार प्रदान गर्छौँ भन्ने विषयमा म अलिकति जनाउँदैछु। संक्षिप्त परिचय। भाषा संग्रामी आशा रानी राई। भाषा संग्रामी आशा रानी राईको जन्म 13 जुलाई 1935मा मणिपुरको चौथो आसाम राइफल्स हालमा काङ्ला भित्र भएको हो। उहाँका पिता सुबेदार ललित बहादुर राई तथा माता श्याम कुमारी राईकी 3 छोरीपछि 4 छोरीका रूपमा जन्म भएको हो। आसाम राइफल्सभित्र शिक्षा दीक्षाको राम्रो व्यवस्थामा उहाँ हुर्किनुभयो। 9 दिसम्बर 1958मा रणजित राईका ज्येष्ठ पुत्र मनबहादुर राईसँग उहाँ गृहस्थ जीवनमा बाँधिनुभयो। उहाँहरू दुईबाट 3 छोरीको जन्म भयो, पुष्पा, अनुराधा यानि अनु र जया। विवाहपछि नारीले खालि घर गृहस्थी मात्र सम्हाल्ने भावनामा आफू नहुर्केकाले आफ्नो अध्ययन जारी राख्नुभयो। सन् 1965मा मोडर्न कलेज इम्फाल, तिनताक नाइट कलेज भनेर जानिन्थ्यो, त्यहाँबाट स्नातक भई चौथो आसाम राइफल्स हाई स्कुलमा अध्यापन कार्यमा संलग्न भई गुरुआमा हुन पुग्नुभयो। मणिपुरमा काइली गुरुआमाको समाजप्रति ठुलो योगदान हुँदै आएको थियो। नारी उत्थान कार्य, बाल बालिकामा शिक्षाको प्रचार, मातृभाषाको पठन पाठन आदि कार्य उहाँद्वारा सदा चलाइरहे। आसाम राइफल्स हाई स्कुलमा उहाँ शिक्षिका रहँदा प्रत्येक नेपाली भाषी।
जुन कालापानीमा 27 दिन भन्ने सङ्ग्रहका निम्ति निबन्ध सङ्ग्रह नियात्रा, जसका लागि हामीले दुर्गा खतिवडाज्यूलाई आशारानी राई स्मृति पुरस्कार प्रदान गर्दैछौँ। यो पुस्तक यो हो।
र म दुर्गा खतिवडाजीको छोटो परिचय हजुरबिच प्रस्तुत गर्न गइरहेको छु। दुर्गा खतिवडाजी हाल आसाम नेपाली साहित्य सभाका अध्यक्ष हुनुहुन्छ। मा उहाँको जन्म सोनितपुर आसाममा भएको थियो, सिलाखाबारीमा, र उहाँको कार्यक्षेत्र उहाँ गुवाहाटीमा रहनुहुन्छ। साहित्यकारमा धेरै नाम कमाउने साहित्यकारहरूमा उहाँको नाम पर्न जान्छ। यसमा पनि हामीले दुर्गा खतिवडाको नाम लिने गर्छौँ। उहाँले बाबा मृत्युञ्जय भन्ने असमियाबाट नेपालीमा 1993मा अनुवाद गरिसक्नु भएको छ। ब्रह्म उहाँले किरण, अक्षता, भानु स्मारिका, जोनाक, कविता महोत्सव, परिषद पत्र लगायत विभिन्न पत्र पत्रिकाहरूको उहाँले सम्पादन पनि गरिसक्नु भएको। त्यसकारण हामीले दुर्गा राज्य स्तरका र राष्ट्र स्तरका विभिन्न पुरस्कारहरूले पुरस्कृत भइसक्नुहुने दुर्गा खतिवडाज्यू आज उहाँलाई आज हामीले भाषा संग्रामी आशा रानी राई स्मृति पुरस्कारले पनि पुरस्कृत गर्ने सौभाग्य आज हामी सम्पूर्ण मणिपुरवासीहरूले पाएका छौँ।
दुर्गा खतिवडा चाहिँ पुरस्कार प्रदान गरिँदैछ, आशा रानी राई स्मृति पुरस्कार।
व्यवस्था दिने सभाध्यक्षका रूपमा रहेका नेपाली साहित्य परिषदका सभापति श्री भवानी अधिकारी, जसले यो नेपाली समाजलाई, मणिपुरको नेपाली समाजलाई एउटा यत्रो ठुलो गौरवको विषय, हामीलाई एउटा गर्व गर्ने विषय उहाँबाट हामीले पाइसकेका छौँ। साहित्य एकाडेमी पुरस्कार, अनुवादमा साहित्य एकाडेमी पुरस्कार पाएर मणिपुरको नेपाली समाजलाई गौरवान्वित गर्ने यस्तो अध्यक्षका रूपमा रहेको यस सभालाई आज सञ्चालित गर्ने सभापतिज्यू, यहाँ आज यस मञ्चको व्यवस्था दिने।
त्योभन्दा कैयौँ वर्ष अगाडि आसाममा आएको जाति हो भनेर उहाँले आफूले त्यो कुरो अस्ति भर्खर असम गोर्खा सम्मेलनको निकासीमा भएको अधिवेशनमा खुल्लम खुल्ला घोषणा गर्नुभएको छ। उहाँहरूले सरकारका अधिकारीलाई उहाँले भन्नुभएको छ, खबरदार कुनै एउटा गोर्खालाई कसैले अत्याचार गर्यो भने कुनै कुरामा, जस्तो एउटा कुरा हेर्नुहोस्, जस्तो कुनै एउटा काम गर्नको लागि जब गयो 1951को एनआरसीको कागज दे, त्यो पैसा खानको लागि अब बा इत्यादि कुराहरू 66 भन्दा अगाडिको त चाहिन्छ चाहिन्छ भनेर त्यस्तो अडान दिन खोज्छन् अफिसरहरू। तर यो कुरो आजको दिनमा त्यस्तो भुक्तभोगी व्यक्तिले यदि सरकारको समक्ष ट्विट गरिदिन्छ।
अब बहिनी रुसाली भट्टराईका परिवारबाट कोही हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्दछु। यो कक्षा 10मा नेपाली विषयमा टप आउने स्टुडेन्ट मणिपुरमा कक्षा 10मा रुसाली फ्रोबेल इङ्ग्लिस स्कुल काङ्लातोम्बीकी विद्यार्थी हुन्। रिस्ता गौतमले नेपाली विषयमा दोस्रो सर्वोच्च अङ्क प्राप्त कक्षा 12मा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीको नाम हो सबिना दाहाल। सबिना दाहाल ओलिभिया हायर सेकेन्डरी विषयमा।
अध्यक्ष भवानी प्रसाद अधिकारीज्यूलाई पनि असम नेपाली साहित्य सभाको तर्फबाट सम्मान गरियो।
आज नबोल्नु त भनेको छन्, तैपनि सानो कुरा भन्नु मन लाग्यो। अघि हाम्रो आदरणीय हाम्रो सर, 100 कमाउनेलाई 1000 कमाउने लोभ, 1000 कमाउनेलाई लाख, लाख कमाउनेलाई करोडको लोभ, जति भए पनि कहिले पूर्ण नहुने। कस्तो बनायो सरकारले नोट। यो हातमा आउँदा मान्छेलाई अहङ्कारी बनाउने, बाबु छोरालाई, छोरा बाबुलाई विश्वास नगराउने, यो नोट कस्तो?
नेपाली हौँ जगतभरमा वीर गोर्खा कहेका, नेपाली हौँ प्रखर नभमा सूर्य झैँ टल्किएका। नेपाली यो निर जगमा मर्नलाई तयारी, नेपालीको रक्त पसिना दिन्छ यो देशलाई। नेपाली मधुर मनमा झल्कियो राष्ट्रभक्ति, नेपालीकै सरतमा देखियो दिव्य शक्ति।
नेपालीकै शहीदहरूले विश्वमा कीर्ति छाडे। जोस बोक्ने छु सङ्घ शक्तिमा, म जान्छु देशभक्तिमा, म गर्छु दिव्य सिर्जना, प्रबुद्ध ज्ञान अर्जना, सधैँ सिरै झुकाउँदै म गर्छु मातृवन्दना, म गर्छु दिव्य सिर्जना।
भाषा कति प्यारो हाम्रो, मिठोपनले भरिएको, ढाका टोपी शिरमा हाम्रो चिटिक्क सजिएको, ढाका टोपी शिरमा हाम्रो चिटिक्क सजिएको। विश्व प्रसिद्ध गोर्खा हामी वीरका सन्तान, अघि बढौँ अघि सरौँ बनाऔँ आफ्नो पहिचान, अघि बढौँ अघि सरौँ बनाऔँ आफ्नो पहिचान। भाषा दिवस आज हाम्रो गौरवशाली दिन हो, भाषा दिवस आज हाम्रो गौरवशाली दिन हो। मुटु पोल्छ कसैले सोधे भाषा दिवस किन हो, मुटु पोल्छ कसैले सोधे भाषा दिवस किन हो। बिर्सिए भाषा आज भोलि अङ्ग्रेजी भन्दा भन्दै, बिर्सिए भाषा आज भोलि अङ्ग्रेजी भन्दा भन्दै, एक दुई भन्न आउँदैन वान टू गन्दा गन्दै, एक दुई भन्न आउँदैन वान टू गन्दा गन्दै। दौरा सुरुवाल नहोला तर भाषा हाम्रो नेपाली, शिरमा ढाका टोपी हेर पहिचान हाम्रो गोर्खाली, शिरमा ढाका टोपी हेर पहिचान हाम्रो गोर्खाली। 36 वर्ण 4 जातको भाषा एउटै नेपाली, रगतको।
सर्वप्रथम सम्पूर्ण भाषा अनुरागीहरूमा म सुनिल लिम्बूको हार्दिक नमस्कार। र आज समय विलम्ब नगरिकन म क्षमा चाहन्छु कि एउटा म भाषा प्रेमी मात्र नभएर गीत सङ्गीतलाई पनि माया गर्ने भएको कारणले म एउटा छोटो भाषामा सम्बन्धित छोटो स्थायी पाठ नगाइकन चाहिँ मेरो कविता सुरु गर्दिनँ भन्ने मेरो चाहना हो। र हजुरहरूले यस गीतलाई जान्नुभएको छ भने मलाई साथ दिनुहोला। मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। धन्यवाद। र समयलाई विलम्ब नगरिकन म मेरो कविता वाचन गर्नतिर जान्छु। मेरो कविताको शीर्षक छ, म त एक भ्रममा परेको विद्यार्थी हुँ। सानो छँदा सुनेको पढेर मानिस ज्ञानी बन्छन् रे, ज्ञानी मान्छेहरू सबैका प्यारा हुन्छन् रे। म त्यही कुरा सुनेर स्कुल जान थाले। क ख र अ आ दिनभरि बसेर पढ्न थाले। बा आमा भन्नुहुन्थ्यो, गुरुको आदेश मान्नुपर्छ, पुस्तकमा दिएको पाठ जसरी भए नि जान्नुपर्छ। हामी त नपढेर दुःख पायौँ, तैँले चाहिँ दुःख पाउनुहुन्न। पढेर पछि वृद्ध पुगेका बा आमालाई रुवाउनुहुन्न। जा छोरा पढ्न, लिएर आफ्नो पुस्तक र कलम, पढ्न र लेख्न मान्नुहुन्न कहिले अल्छी र सरम। आज जस्तो वृक्ष रोप्छौँ पछि त्यस्तै फल फल्छ, आज कडा मेहनत नगरे पछि भाग्यले छल्छ। बिस्तारै उमेर बढ्दै गयो, सोच पनि बदलिन थाल्यो, यो मनमा विभिन्न विचारहरू जन्मिन थाल्यो। गुरुले सधैँ भन्नुहुन्थ्यो, पढेर ज्ञानी बन्नुपर्छ, अरूलाई होइन पहिला आफूलाई चिन्नुपर्छ। हरेक परीक्षामा उच्च अङ्क ल्याउनुपर्छ अनि बाबु आमाको शिर उच्च पार्नुपर्छ। साथीभाइ चिट बनाउँथे, पढेर कोही पास हुँदैन भन्थे। तिमी पनि चिट बनाऊ, होइन भने तिमी फेल हुन्छौ भनेर मलाई बारम्बार भन्थे। चिट गरेर पास हुनुभन्दा पढेरै फेल हुन्छु, बोक्रे जितमा हाँस्नुभन्दा हार सहेर रुन्छु। पढेर मैले कसैलाई जित्नु छैन, जलेर केही क्षण मलाई निभ्नु छैन। सबैको कुरा काटेर यसरी जवाफ दिन्थे, जाँचमा जानेको मात्र उत्तर लेखेर आउँथे। आज ती साथीहरू कहाँ कहाँ छन् सुन्दैछु, कुनै साथी देशको सेवा गर्दैछन् रे, कुनै साथीले नयाँ इतिहास कोर्दैछन् रे। सुन्दैछु बाआमाको सपना अधुरो पारेर कुनै साथी हिँड्दैछन् रे भाङ धतुरो तानेर, कोही साथी संसार जित्न लडाइँ गर्दैछन् रे, पैसाको लोभमा बाबु आमाको इमान बेच्दैछन् रे। म त एक भ्रममा परेको विद्यार्थी हुँ, अब त म ज्ञानी हुँ भन्दै प्रमाणपत्र बोकेर जताततै डुलिरहे, आफ्नै हातले छाती ठोकेर। कसैले नि सिकाएनन् जीवनको परिभाषा, जीवन चित्रको अब रहेनन् केही आशा। अब मलाई यस्तो भ्रममा पर्नु छैन, अब मलाई कुनै संसार जित्नु छैन, मलाई कसैसित लड्नु पनि छैन। चित्त खेलमा हारिसकेको मान्छे म, अब सुन्दर चरित्र बनाउनु छ, जिन्दगीको खेलमा सङ्घर्ष गर्नु छ, नयाँ पिँढीलाई चरित्रको पाठ पढाउनु छ, जीवनान्तसम्म एक असल विद्यार्थी बन्नु छ, जीवनान्तसम्म एक असल विद्यार्थी बन्नु छ। धन्यवाद।
धेरै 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 धन्यवाद।
खाने बेला भएको छ।
चौरासी व्यञ्जन, चौरासी व्यञ्जन,
यहाँ हाम्रो चौरासी व्यञ्जन, यहाँ हाम्रो सानो नानी भान्जी पनि खाँदैछिन्। यहाँ हाम्रो सुरज भाइ, उतापट्टि हाम्रो नाति, नातिको त।
के भन्नु, साहित्यिक भोजन।
छैन त्यहाँ। तपाईले पुरस्कार पाउने हुनुभयो, हामीले स्वीकृति दियौँ जुरीबाट आएपछि। त सनराइज क्लबले स्वागतम गरेर जुन गीत गाउनुभयो त्यहीँदेखि मलाई एकदमै मन छोयो। हामीहरू 40 वर्षका हुँदैछौँ। नेपाली साहित्य परिषद 40 वर्षमा प्रवेश गरेको छ। अब भाषा साहित्यलाई माया गर्न त एक दिनका जमघटले र हो हल्लाले त हुँदैन। हामीलाई मणिपुर व्यापक चाहियो साहित्य परिषद। साहित्य परिषद हामी छौँ, मणिपुर त भन्छौँ। यहाँबाट बिदा नहुँ भन्दै नेपाली भाषाले अर्को 20 अगस्त 2023 मा चाहिँ अलिकति एउटा खुड्किलो चढोस् माथि भन्दै म मेरो वक्तव्य यहीँ विश्राम लिन्छु। मैले केही गल्ती बोलेछु भने क्षमा गर्नु।
विशेष गरेर सर्वप्रथम म आज यस समारोहका मुख्य अतिथि महोदय माननीय श्री डाक्टर गङ्गा प्रसाद प्रसाई, VC, Tripura Central University, उहाँले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरिदिएर आज यस कार्यक्रममा आइदिएर कार्यक्रममा हामीलाई विभिन्न तहले मार्गदर्शन गर्नुभएको छ, विभिन्न सुझावहरू दिनुभएको छ, विभिन्न अर्ती उपदेशहरू दिनुभएको छ र उहाँले समय समय बसेर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु भएको छ र उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु आयोजक समितिका तर्फबाट। र यसै गरी आजका विशिष्ट अतिथि महोदय माननीय डाक्टर टङ्कनाथ खतिवडाज्यू, विभाग अध्यक्ष, हिन्दी विभाग, प्रेसिडेन्सी कलेज मदबुङ, उहाँले पनि हामीले आज यस समारोहका सभाध्यक्ष माननीय भवानी अधिकारीज्यू, उहाँ असमदेखि आउनुभएका असम साहित्य सभाका अध्यक्ष माननीय खतिवडाज्यू, माननीय दुर्गा खतिवडाज्यू, आज यस समारोहमा भाषा संग्रामी आशारानी राई स्मृति पुरस्कारले पुरस्कृत हुनुभएको छ र उहाँले पनि आज यस कार्यक्रममा यो कार्यक्रमलाई प्राथमिकता दिएर यो कार्यक्रममा म पुग्नै पर्छ भन्ने उहाँले यो सम्झिदिएर हिजै गुवाहाटीदेखि इम्फाल ओर्लिनु भएको हामीलाई थाहा छ। र इम्फाल ओर्लेर अघि पनि हामीले सुन्यौँ आफ्नै।
एकदमै रमाइलो भयो। हजुरहरूले पनि यो जति पनि हामीले भ्लगमा हालेको थियौँ त्यो हेरेर एकदम रमाइलो गर्नुभयो होला भन्ने आशा छ। र यसरी भिडियोमा बनिराख्नु होला।
बिचबिचमा
र फेरि फेरि नि हामी एकदम रमाइलो यस्तै खालको कार्यक्रमहरू लिएर आउनेछौँ। र आजको यस्तै भयो। हजुरहरूले कमेन्टमा भनिदिनु होला प्रोग्राम कस्तो लाग्यो। अन्त यहाँ हुनुहुन्छ हाम्रो सुभाष भाइ, सुभाष लिम्बू, उसको नि भ्लग छ एसपी सुभाष भ्लग भनेर, सबैले सब्सक्राइब गरिदिनु होला। उतापट्टि हाम्रो भान्जा विशाल लिम्बू, उसको पनि भ्लग छ विशु लिम्बू भनेर, त्यो पनि सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
अनि क्यामेराम्यानको पनि छ,
यता हुनुहुन्छ हाम्रो सुरज भाइ, क्यामेराम्यान।
क्यामेराम्यान उसको पनि छ,
सुरज भाइको पनि चाँडै नै आउनेवाला छ राम्रो राम्रो कार्यक्रमहरू, हजुरहरूले हेर्नु नबिर्सिनु होला।
आइसकेको छ।
यता हाम्रो सानो नानी
नानीले यता चाहिँ।
भान्जीको आज पुरै के भन्ने उसको बोली नै हराएको छ।
यो चाहिँ दामी देखियो।
र हेर्नु होला दर्शकबिन। रोड।
यो चाहिँ।